11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा रहेको नेकपा एमाले भित्र अहिले आगामी नेतृत्वको रस्साकस्सी थप पेचिलो बनिरहेको छ। अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत प्रयासका निम्ति विभिन्न विकल्पसहित गृह कार्यमा जुट्नु भएको छ। पदाधिकारी थप्ने, स्थायी कमिटी बिउताउने, केन्द्रीय कमिटिको आकार बढाउने सहित चयन प्रक्रियाका निम्ति विभिन्न क्लस्टर थप्ने सम्मको तयारीमा रहेको बुझिएको छ। यही बेला महाधिवेशन प्रतिनिधिहरूले पार्टीको नेतृत्व व्यक्तिको नभई विचार, सिद्धान्त र दृष्टिकोणको हुनुपर्नेमा जोड दिएका छन्। पार्टी गम्भीर सङ्कटमा रहेको भन्दै उनीहरूले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउन सक्ने नेतृत्व चुनिनुपर्ने समेत धारणा राखेका छन्। पार्टी केन्द्रीय सदस्य समेत रहनुभएकी महाधिवेशन प्रतिनिधि सूर्यकुमारी श्रेष्ठले एमाले विशाल पार्टी भएका कारण महाधिवेशन मार्फत नेतृत्वमा जान नेताहरूको आकांक्षा स्वाभाविक भएको बताउनुभयो। उहाँले पार्टी चौतर्फी घेराबन्दीमा परेको उल्लेख गर्दै यस्तो अवस्थामा एकताका लागि सर्वसम्मत नेतृत्व उपयुक्त हुने धारणा राख्नुभयो। यद्यपि लोकतान्त्रिक प्रक्रिया मार्फत नेतृत्व चयन हुनु पनि सकारात्मक पक्ष भएको उहाँको भनाइ छ।
पार्टी हितका लागि, पार्टीलाई अहिले एक ढिक्का बनाएर लिनको लागि हाम्रो पार्टी नेकपा एमालेलाई अहिले चारैतिरबाट यसको शक्ति देखेर घेराबन्दी भइरहेको अवस्थामा सबल नेतृत्व श्रद्धेय केपी शर्मा ओलीज्यू अहिलेको 11औं महाधिवेशनमा सर्वसम्मत बनाएर लिनु पर्थ्यो। तर पनि यहाँ चाहिँ अब विभिन्न मतदानका कुराहरू उठेका छन्। एउटा हाम्रो पार्टीभित्र चाहिँ एउटा सर्वसम्मत विधि पनि छ, लोकतान्त्रिक पद्धति आन्तरिक विधि पनि छ र मतदानमा जाँदा पनि उपयुक्त नै हुन्छ। तर त्यसमा पनि सर्वसम्मत विधि अहिलेको नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई सर्वसम्मत नेतृत्व दिएको भए एकदमै राम्रो।
महाधिवेशन प्रतिनिधि चक्रप्रसाद स्नेही रसाइलीले पार्टीमा व्यक्तिभन्दा विचारको नेतृत्व हुनुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीमा विचारभन्दा व्यक्ति हाबी भए पार्टी र मुलुक समेत ठिक ठाउँमा पुग्न नसक्ने जिकिर गर्नुभयो। उहाँले महाधिवेशनमा मत विभाजन हुनुलाई स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्ने बताउनुभयो। पार्टीमा मत विभाजन नभए नेतृत्व निरङ्कुश हुन सक्ने उहाँको बुझाइ छ।
पार्टीको नीति आउँछ, पार्टीको नेतृत्व आउँछ, विचारको नेतृत्व हुन्छ, व्यक्तिको कहिले पनि हुँदैन। त्यो आफ्नो किसिमले खेल्ने भूमिकाहरू खेल्छन्, तर पार्टीको नीतिभन्दा बाहिर खेलिँदैन। यो महाधिवेशन हो, महाधिवेशनमा मत विभाजन भएन भने निरङ्कुशता हुन्छ, एकल निर्णय हुन्छ। त्यो भएको भने मत विभाजन अन्यथा लिनु हुँदैन।
पार्टी पोलिटब्युरो सदस्य पुरुषोत्तम पौडेलले पार्टी अहिले सङ्कटको अवस्थामा रहेको भन्दै सामूहिक नेतृत्व प्रणाली आवश्यक भएको धारणा राख्नुभयो। उहाँले परिवर्तन र पुस्तान्तरणको माग उठिरहेको समयमा एकल नेतृत्व पर्याप्त नहुने उल्लेख गर्दै विचारको नेतृत्वलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। कम्युनिस्ट पार्टी व्यक्तिगत आधारमा चल्न नसक्ने उहाँको भनाइ छ।
हाम्रो पार्टी अहिले सङ्कटको अवस्थामै छ। पार्टी अप्ठ्यारोसँग जुधिरहेको बेला छ। यो बेलामा सामूहिक नेतृत्व प्रणालीलाई अङ्गीकार गर्ने, सबैको अस्तित्वलाई स्वीकार गर्ने, सम्पूर्ण कार्यकर्ताको भावनालाई बुझेर अगाडि बढ्न सक्ने सबल र सक्षम नेतृत्व आवश्यक छ। र अहिले आम रूपमा मान्छेहरूले परिवर्तन खोजिरहेको बेला छ, पुस्तान्तरणको कुरा उठ्या बेला छ, हस्तान्तरणको कुरा उठ्या बेला छ, एकल नेतृत्वबाट हुँदैन, अब सामूहिक नेतृत्व चाहिन्छ भनेर कुरा उठिरहेको बेला छ। त्यसकारण तदनुकूलको नेतृत्व निर्माणमा यो महाधिवेशन केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्णप्रसाद जैसीले महाधिवेशनले पार्टीको विधान, महाधिवेशनको नीति, विधि र विधान पारित गरिसकेको उल्लेख गर्दै जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवादका सिद्धान्त अनुसार अघि बढ्ने नेतृत्व आवश्यक रहेको धारणा राख्नुभयो।
विधान महाधिवेशनले नै पारित गरिसक्यो। दोस्रो विधान महाधिवेशन हाम्रो गोदावरीमा भएको थियो। त्यसले वर्तमान देशको परिस्थिति, त्यति बेला जेनजीको यो घटना घटेको चाहिँ थिएन, तर मुलुकका लागि जनताको बहुदलीय जनवाद अनि मार्क्सवाद लेनिनवादको मार्गदर्शक सिद्धान्त त्यसलाई अनुपालन गर्ने गरी पारित गर्ने र देशलाई राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरेर हाम्रो गन्तव्य समाजवादतिर जान्छ भनेर राष्ट्रिय गन्तव्य भन्ने पारित गरेको छ।
महाधिवेशनको सङ्घारमा पार्टीलाई सुदृढ र सशक्त बनाउने सन्दर्भमा भन्दा यतिबेला गुट उपगुट बनाएर नेताहरू नेतृत्वका लागि मात्र मरिहत्ते गर्नेतर्फ लाग्दा एमाले पार्टीलाई आम नागरिकले हेर्ने दृष्टिकोणमा गलत सन्देश प्रवाह भइरहेको छ।
एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ।